नमस्कार, म नगेन छेत्री, लामाटा बस्ती मेरो घर हो है। र आज तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत समष्टि गठन साथसाथै युवा मोर्चाको पनि सङ्गठन हाम्रो एउटा विस्तार भयो र त्यसमा म तकदाह ग्लेनवर्ण समष्टि युवा मोर्चाको अध्यक्षको जुन एउटा पदभार मलाई दिनुभएको छ है, यसमा म सम्पूर्ण तकदाह ग्लेनवर्ण समष्टि आईजीजेएफका जनताहरू भनौँ, दाजुभाइहरू भनौँ है, उहाँहरूले जुन विश्वास गरेर मलाई आज एउटा अध्यक्षको पोटकुली दिनुभएको छ है, यसमा म एउटा निस्वार्थ हिसाबले यसको निम्ति है, इमान्दार हिसाबले म काम गरेको हुन्छु है। र हाम्रो पहिलो काम तकदाह ग्लेनवर्ण समष्टि इण्डियन गोर्खा जनशक्ति फ्रन्टको पहिलो काम भनेदेखि चाहिँ के हुन्छ भनेदेखिलाई हामी प्रत्येक शाखाहरूमा है, प्रत्येक शाखाहरूमा हाम्रो कार्यक्रमहरू हुनेछ, राजनीतिक कार्यक्रमहरू हुनेछ। अनि त्यो बाहेक फेरि अर्को कामहरू हाम्रो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा है, अनि एजुकेसन क्षेत्रमा त हामीले कतिवटा कुराहरू गर्नुपर्ने नै छ है यहाँनिर, किन एकदमै ज्यादा नेपोटिजमहरू, भाइ भतिजावादहरू छ। यसको आवाजहरू हामी भोलिको दिनमा तकदाह ग्लेनवर्ण समष्टि इण्डियन गोर्खा जनशक्ति फ्रन्टले यो आवाजहरूलाई उठाएको हुन्छ। अनि हामी बिडिओहरूसँग पनि हामी एउटा डेपुटेसनहरू दिने, अनि प्रत्येक जिपीहरूमा पनि प्रधानहरूलाई डेपुटेसन दिने, के कस्तो भएको छ, किनभने यहाँनिर धेरैवटा भ्रष्टाचारहरू भएको हामीले है सुन्न पाइरहेको छौँ अनि कतिवटा कुरो त प्रमाण पनि भइरहेको छ र त्यसको आवाजको निम्ति चाहिँ भोलि इण्डियन गोर्खा जनशक्ति फ्रन्ट तकदाह ग्लेनवर्ण समष्टिले गर्नेछ।
नमस्कार है, म सुभङकर गुरूङ, आईजीजेएफ तकदाह समष्टि युवा शक्ति महासचिव, जुन मलाई पद दिनुभएको छ, पद कम त्यो चाहिँ मलाई भार ज्यादा भएको छ है। त्यो अनुरूप जुन हाम्रो सेन्ट्रल कमिटीको अब आदेश हुन्छ है, त्यसमा त्यो आदेशलाई सिरोपर राखेर हरेक युवा शक्तिले गर्नुपर्ने काम हामी गरेको हुन्छौँ।
टेन्सन भयो मलाई, टेन्सन ज्यादा भयो क्या, टेन्सन भयो।
त्यसमा सबैभन्दा प्रमुख मलाई लागेको चाहिँ के छ भने अजय एडवर्डज्यूको जुन मिसन र भिजन छ है, त्यसलाई चाहिँ हामी युवा शक्तिले चाहिँ प्रत्येक गाउँघरमा गएर चाहिँ हाम्रो मिसन, हाम्रो भिजनलाई चाहिँ प्रत्येक गाउँघरमा गएर मानिसहरूलाई, त्यहाँको हाम्रो जनतालाई चाहिँ इम्प्लिमेन्ट गर्ने सबैभन्दा अब प्रथमत हाम्रो प्राइमेरी काम त्यो हुनेछ है। र आउँदो अब सेकेन्ड्री काम चाहिँ मैले के लागेको छ भने हाम्रो तकदाह समष्टि, म अरू समष्टिमा जाँदिनँ है, हाम्रो समष्टिमा जति पनि भ्रष्टाचार भएको छ नि, यसलाई चाहिँ हामीले उदाङगो चाहिँ पार्नै पर्ने भएको छ। किनभने यहाँनिर चाहिँ तपाईँको प्रत्येक काममा क्वालिटी वर्क भएको छैन। इभन मैले मेरो पर्सनल फेसबुक पोस्टमा पनि तपाईँले देख्न सक्नुहुन्छ, म हरेक काम विषयमा बोलिरहेको हुन्छ। जुन कन्ट्र्याक्टरले राम्रो काम गर्छ हामी एकदम उसको घरमा गएर खदा पनि लाउँछौँ। तर अब चाहिँ यो जुन कन्ट्र्याक्टरले काम बिगारेको छ, अब युवा शक्ति हामी गठन गरेका छौँ, हामी एउटा कन्ट्र्याक्टरलाई पनि छोड्दैनौँ। यो च्यालेन्ज हो, वार्निङ पनि हो। अब तपाईँले बुझ्नुहुन्छ होइन, यो वार्निङ पनि हो, च्यालेन्ज पनि हो। किनभने हामीले जति सहनु थियो हामीले सह्यौँ, अहिलेसम्म जति सहनु थियो हामीले सह्यौँ। अब चाहिँ हामी सहँदैनौँ, किनभने अब त हाम्रो एउटा पर्फेक्टली एउटा ग्रुप हाम्रो यो युवा शक्ति गठन भएको छ। र भोलि दिनमा युवा शक्तिको के कस्तो कामहरू हुन्छ हामी भावी रणनीतिबारे हामी एउटा मिटिङ कन्डक्ट गरेर है, त्यसमा तपाईँहरूलाई बोलाएर हामी जानकारी दिन चाहन्छौँ।